दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भइसकेका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा राखिदिन पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि ओली सरकारले कति प्रतिशोध साधेको छ भन्ने यति बेला छर्लङ्ग देखिएको छ। हो दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीकै शुभचिन्तक तथा रासपाका नेताहरूले नै रवि लामिछानेमाथि ओली सरकारले निकै ठुलो प्रतिशोध साधेको, गगन कुमार थापा लगायतले रवि लामिछानेलाई फसाएको भन्दै सार्वजनिक स्थानहरूमा अभिव्यक्ति दिने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच सहकारी ठगी प्रकरणमा सत्ता र शक्तिको प्रभाव देखिएको छ। ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालालाई धरोटीमा छाड्दा सहकारीमै नजोडिएका रवि लामिछाने भने यति बेला जेल जीवन बिताउनु परिरहेको छ। सत्यको जित हुन्छ, मैले केही गलत गरेको छैन भन्दै रवि लामिछानेको त्यो हँसिलो अनुहार दर्शक महानुभावहरू जो कहिले देख्न सक्छ उनीलाई भेट्न जेलमा जाने हो भने के कसैको राजनीतिक दलसहितको आबद्धताले सहकारीमा सर्वसाधारणले बचत गरेको करोडौँ रकम अपचलन गर्नेमाथि हुने व्यवहार फरक हुन्छ हो? सरकारसँग यति बेला यही प्रश्न उठेको छ। विधिको शासन सहितको न्याय हुने मुलुकमा यसो हुँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र नेकपा एमालेका सांसद एवं सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालाको हकमा भने फरक व्यवहार भएको खुलस्त भएको छ। सहकारीका सञ्चालक, व्यवस्थापक, कर्मचारी, सदस्य वा ऋणी केही नभए पनि रवि लामिछाने हाल रूपन्देही कारागारमा पूर्वपक्षका लागि थुनामा छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेकपा एमालेका नेता तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला भने मोरङको उमा गौरी सहकारी अपचलनमा सञ्चालककै हैसियतमा समेत मुछिँदा पनि 10 लाख रुपियाँ धरौटी बुझाएर बाहिरिएकी छिन्, अर्थात् बाहिरै छिन्। रवि लामिछानेलाई 4 जिल्लामा चलिरहेको मुद्दामा सबैभन्दा कम 54 लाख र सबैभन्दा बढी 1 करोड धरौटी माग गरिएको थियो। उच्च अदालत तुलसीपुर बुटोल इजलासले त उनलाई पूर्वपक्षका लागि थुनामै पठाउने आदेश गरेको हो। सहकारीबाट गोर्खा मिडियामा आएको रकम चेक काटेर खर्च गरेकै आधारमा उनी विरुद्ध सहकारी ठगी मात्र होइन, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुद्दा समेत लगाइएको छ। तर सञ्चालक छँदा उमा गौरीको 22 करोड ठगीमा मुछिएकी अञ्जला कोइराला भने धरोटीमा छाड्ने प्रक्रिया पनि फास्ट ट्र्याकमा भएको हो। घरमै रहे पनि फरार भनेर प्रहरीले उनलाई उन्मुक्ति दिएको थियो। मुद्दा बुझाएकै दिन अदालतमा उपस्थित उनको सोही दिन बयान र थुन्सेक बहस सकाएर धरौटीमा छाड्न आदेश भएको थियो। जबकि रवि लामिछाने भने कास्कीमा 84 दिन थुनामा रहेपछि बल्ल धरौटीमा रिहाई भएका थिए। अञ्जलाका सम्बन्धमा जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत विराटनगरमा परेको निवेदनमा समेत दुई न्यायाधीश बीच थुनामा पठाउने कि नपठाउने भन्ने सम्बन्धमा होइन, धरौटी रकम बढाउने कि नबढाउने भन्ने विषयमा मात्र राय बाजिएको छ। गत 11 वैशाखमा उच्च अदालतका न्यायाधीश श्रीधर कुमार पुडासैनी र केशव प्रसाद बास्तोलाबीच राय बाजिएको थियो। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला धरोटीमा, सहकारीमै नजोडिएका रवि लामिछाने भने जेलमा, यो कहाँसम्मको न्याय हो? यसबारे तपाईँहरूले के प्रतिक्रिया दिनुहुन्छ? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने गभर्नरमा ओली अड्किएपछि यसले यति बेला सत्तारूढ दल गठबन्धनमा भाजो आउने सङ्केत देखिएको छ। प्रचण्डसँग फोटो, देउवालाई सन्देश के हो त? सरकार ढल्यो ढल्यो भन्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बारम्बारको भाषणले पेचुलो बनेको राजनीतिक काङ्ग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्ड भ्रमणबाट चिरिएको दावी गरिएको थियो। तर घटनाक्रमले एमाले र काङ्ग्रेसबीच सबै कुरा ठिक नभएको देखाएको छ। अहिलेको सत्ता गठबन्धनमा खास गरी प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच गभर्नरको विषयमा सहमति नभएको र यसले सरकार भविष्य नै सङ्कटमा पारेको विश्लेषण भएको छ। यसैबीच आउँदो जेठ 15मा सरकारले आर्थिक वर्ष 2082-83 को बजेट ल्याउने तयारीमा रहेको सरकारको भविष्य नै अन्यलमा परेको छ। घटनाक्रमले प्रधानमन्त्री ओली कुनै पनि अवस्थामा गभर्नर लिने पक्षमा देखिएपछि यो विषय राजनीतिक दाउपेच बनेको छ। प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति देउबासँग गभर्नर दिने मौखिक सहमति गरिसकेका छन्, तर व्यवहारमा उनले प्रचण्डसँग नजिकी बढाउँदै गएको देखिएको छ। यस्तै दृश्य सोमबारको संसद बैठकमा पनि देखियो। गभर्नरमा केपी शर्मा ओली अड्किएका छन्। प्रचण्डसँग फोटो खिचेर देउबालाई सन्देश पठाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जग्गा घोटाला प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग अख्तियारले बयान लिएको छ। पतञ्जलि योगपीठको जग्गा अनियमितता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग बयान लिएको छ। काभ्रेको हदबन्दी छुटको जग्गा खरिद बिक्रीमा अनियमितता भएको आरोपमा अख्तियारले अनुसन्धान गरिरहेको छ। 2066 सालमा प्रधानमन्त्री रहेका बेला मन्त्री परिषदबाट हदबन्दी छुटको स्वीकृति दिएको थियो, तर पछि कानुन विपरीत बढी जग्गा खरिद बिक्री भएको भन्दै अख्तियारले अनुसन्धान अगाडि बढाएको छ। यसबीच पतञ्जलीको जग्गा विवादमा अख्तियारले माधव कुमार नेपाल अर्थात् पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग दर्शक महानुभावहरू बयान लिएको हो। दर्शक महानुभावहरू, यता भने संसदमा प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सरकार बिचौलियाको नियन्त्रणमा रहेको बताएका छन्। यसैबीच भ्रष्टाचार विरुद्धको कारवाही रोकिएकोमा पनि उनले चिन्ता व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार जनताको सेवाभन्दा स्वार्थ समूह र बिचौलियाको नियन्त्रणमा चलेको टिप्पणी गरेका छन्। नीति तथा कार्यक्रममाथिको छलफलमा सोमबार प्रतिनिधि सभालाई सम्बोधन गर्दै उनले सरकार बिचौलियाप्रति समर्पित रहेको बताएका छन्। मैले यसअघि संसदमा सरकारलाई खबरदारी गर्दै भनेको थिएँ, जनताप्रति सरकारको यो हदैसम्म गैर जिम्मेवारी तर बिचौलिया र स्वार्थ समूहको खुल्ला तरफदारीले देश आक्रोशित छ। सत्तापक्षका मान्छेलाई कानुन मिच्न होइन, कानुन नै खान दिएको देखेर देश विचलित छ। प्रचण्डले भने, उद्योगीबाट बिचौलियाको अर्बौं बक्यौदा उठाउने नखोजेको तर भुइँ मान्छेका घरको लाइन काटेको देखेर देश पनि रन्थनिएको छ। त्यो आवेग र आक्रोश आज सामाजिक सञ्जालमा सीमित रहेको छ, तर मलाई चिन्ता छ भोलि त्यो सडकमा पोखिन सक्छ। यही सत्य स्वीकार गरेर सरकार सुध्रियोस्, तर यो 10 महिना सरकार सुध्रिन चाहेन, किनभने सरकार सुध्रिनका लागि गठबन्धन भएकै थिएन। प्रचण्डले भने, काङ्ग्रेस एमाले गठबन्धनको केपी ओली नेतृत्वको सरकारलाई माओवादीले सुरुदेखि नै बिचौलियाले बनाएको आरोप लगाउँदै आएकोमा काङ्ग्रेस महामन्त्री गगन थापाले नै केही समय अघि प्रधानमन्त्रीको बेडसम्म बिचौलियाको पहुँच रहेको बताएका थिए। प्रचण्डले सरकार एउटा निश्चित वर्गको स्वार्थका लागि बनेको भन्ने अहिले पुष्टि भइसकेको उनको भनाइरहेको छ। मैले त्यति बेला नै यो भनिरहँदा सत्ता बहिर्गमनको छटपटी समेत भनेर टिप्पणी गरे, तर अहिले त यो तपाईँकै भाष्य बनिसक्यो, सरकार सञ्चालन संयन्त्रकै सदस्य गगन कुमार थापाले भनिसक्नु भएको छ। उनले बताएका।